सबैजनालाई जिन्दगीमा जसरी मिहिनेत गर्नुहुन्छ नि लाइफमा, त्यसरी नै रमाउनु है, त्यसरी नै जिन्दगीलाई आफूले रमाइलो तरिका लिनु है। जसरी कमाउनुहुन्छ नि त्यसरी नै रमाउनु पर्छ। हेर्नु, जिन्दगीमा धेरै कुराहरू हुन्छ है लाइफमा। जसरी कमाउनुहुन्छ त्यसरी नै रमाउनु है। मान्छेलाई गफ हाने जस्तो हुन्छ है। अनि त्यसरी त्यो बुझ्ने मान्छेलाई मात्रै थाहा हुन्छ। कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ, लाइफ के हो, जिन्दगी के हो सिक्नु पनि पर्छ है। बुझ्नुभयो नि, जिन्दगीमा जसरी कमाइन्छ, कमाएको केही पर्सेन्ट केही हिस्सा मजाले मजाले खर्च गरेर मजाले रमाउनु, मजाले रमाउनु पर्छ। आफ्ना चाहनाहरू, आफ्ना इच्छाहरू, आफ्नो घुम्नुपर्ने ठाउँहरू, देश विदेश कहाँ कहाँ छ, के के छ है, त्यो पुरै सकेसम्म भ्याएसम्म मिलेसम्म जानुपर्छ, घुम्नुपर्छ, सिक्नुपर्छ। आफूले सिकेका केही कुराहरू यस्तो मजाले सिकाउनु पर्छ नि आफूभन्दा पछाडि आउने जेनेरेसन। यति राम्रो कुरा छ भने चाहिँ हामीभन्दा सिनियरहरू, ठुलो ठुलो मान्छेहरूले पनि सिक्न मिल्छ। आफूभन्दा सानाका कुराहरू यति राम्रो छ भने उहाँहरूले पनि लिन मिल्छ। जसरी लाइफमा आफूले समय मिलेसम्म घुम्नु, यात्रा गर्नु, जहाँ मन लाग्छ निस्किनु, घरबाट टक्क निस्किनु, जेमा हिँड्दै गरे पनि भयो, पैदल, साइक्लिङ, बाइक, गाडी, ट्याक्सी, जे जे अनुकूल मिल्छ त्यो अनुकूल चाहिँ लाइफमा घुम्नु है। सबैजना घुम्नु है त, सबैजना घुम्नुपर्छ। यसरी हेर्नु, घुम्ने हो, रमाउने हो, कमाउने हो, सब गर्ने हो। तर ठिक छ, सबै राम्रो छ है। मलाई चाहिँ के आफ्नो के जिज्ञासा थियो भने मलाई चाहिँ म जति आफूले कमाउँछु त्यो कमाएको केही पर्सेन्ट म समाजको लागि खर्च गर्ने हो, अनि कमाएको केही पर्सेन्ट म घुम्नको लागि छुट्याउने हो। यति नै हो, लाइफमा धेरै कुरा छैन। यति आफूले सिकेको कुराहरू चाहिँ मजाले सबैलाई आफूले व्यक्त गर्न सकौँ, मजाले सेयर गर्न सकौँ है, ताकि त्यो कुराहरूले मान्छेहरूलाई थोरै भए पनि आफूले सिकेका सुख दुःखका कुराहरूले उहाँहरूलाई थोरै प्रभाव पार्न सकियोस्। त्यति गर्नु छ लाइफमा, अरू कुरा हुन्छ है। स्माइल, यो स्माइल छ नि मेरो हाँसो लास्ट महँगो है। यति मेरो हाँसो छ नि, यति महँगो हाँसो नि हो, तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न होला है। मेरो हाँसो छ नि लास्ट महँगो हो। यो हाँसोको लागि म धेरै